साले त्योभन्दा धेरै छाडा आउँदैन बोल्न। त्यो चाहिँ सुन्दै त्यो चाहिँ सम्झिन पनि मन लाग्दैन। समलिङ्गी भएर हेर्थेँ के हो त्यसको एक्सपिरियन्स कस्तो हुन्छ, के हो त समाजले त्यसलाई कस्तो नजरमा हेर्छ। अब त्यस्तो भयो भने चाहिँ लाजले अब रिक्वेस्ट गर्छु, प्लिज मेरो चाहिँ इज्जत बचाइदिनुहोस्।
जस्तो अब राजेश हमाल, अनमोल केसी र प्रदीप खड्का मध्ये एकजनालाई एक थप्पड हान्न पाएदेखि कसलाई हान्ने? ओके the, अब अलिकति रमाइलो पाटोतिर म जान चाहेँ होइन, अलिकति फन्नी, यो चाहिँ फन्नी फन्नी कुराहरू हुन्छ होइन, यो चाहिँ दर्शकहरूको लागि एउटा मनोरञ्जनको लागि मात्र एकदमै रमाइलो है। ओके, तपाईँ जीवनमा सबैभन्दा धेरै हाँस्नु भएको कुनै एउटा पल हुन्छ नि, त्यो चाहिँ कुन थियो?
यादै छैन, किन बिपना थापाको लाइफमा धेरै हाँस्ने
होइन, एउटा चाहिँ विशेष चाहियो यहाँनिर।
छैन, त्यस्तो विशेषै छैन भाइ। यति हाँस्छु यति हाँस्छु, म एनी टाइम म मोस्टली हाँसिरहेको हुन्छु। सानो सानो कुरामा खुसी खोज्छु, सानो सानो कुरामा खुसी हुने मान्छे भएको हुनाले चाहिँ
ओके, आफ्नो न्वारान आफैले गर्न पाए नाम के राख्नुहुन्थ्यो तपाईँ?
बिपना, किनभने मलाई सपनामा भन्दा रियालिटीमा जिउन मनपर्छ, मन पनि मान्छे हो।
वाउ।
अनि सपनामा भन्दा बिपनामा विश्वास गर्ने मान्छे भएको हुनाले चाहिँ बिपनै राख्थेँ।
ओके, जस्तो तपाईँ यति धेरै राम्री हुनुहुन्छ दि होइन, शरीरको कुनै एउटा अङ्ग हटाउनु बाध्यता आइलागेदेखि होइन, के हटाउनुहुन्छ?
नेल्स।
ओके, ओके, तपाईँले हेरेको सबैभन्दा झुर फिल्म अहिलेसम्मको कुन हो?
त्यो सोच्नै पर्छ, धेरै फिल्महरू छन्।
एउटा ठ्याक्क भनिदिनु पर्यो।
एउटा हिन्दी
ओके
फिल्ममा त्यो के भन्ने नामै आएन, सोच्नै पर्छ मैले। एउटा हिन्दी फिल्म छ भनौँ, त्यो
ओके ओके, जस्तो अहिले फिल्म इन्डस्ट्रीमा तपाईँले देखेको सबैभन्दा हाँस उठ्दो मान्छे चाहिँ को हो तपाईँको लागि? देख्ने बित्तिकै हाँस उठिहाल्छ।
हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ।
अचानक भगवान् चाहिँ प्रकट भएर तिनवटा वरदान माग भन्यो भनेदेखि तपाईँले के माग्नुहुन्छ? तिनवटा वरदान।
सबैभन्दा पहिलो वरदान चाहिँ भगवान्सँग माग्छु, मेरो छोरा सधैँ निरोगी रहोस्, सबैभन्दा पहिला।
दोस्रो
दोस्रो मेरो मतलब दोस्रो चाहिँ अलि तुरन्त सोच्नै पर्छ है। एउटा चाहिँ मैले सबैभन्दा पहिला अब त्यो आमा हो, एउटा चाहिँ आमा, मेरो छोरा सधैँ निरोगी रहोस्, रोग नलागोस् भन्ने चाहन्छु।
ठ्याक्क दिमागमा आइहालेको होइन। ओके, दोस्रो
दोस्रो फिल्म इन्डस्ट्रीको लागि बिपना थापाको जुन आइडेन्टिटी छ, मलाई दर्शकहरूले यसरी माया गरौँ, म सधैँभरि एउटा कला र कलाकारिता गरिरहन पाऊँ।
क्विक टाइम लगाउनु।
र अर्को चाहिँ मेरो लाइफमा सुख शान्ति, सुख र खुसी, यो दुइटै चिज सधैँ मेरो लाइफमा होस् भन्ने चाहन्छु।
ओके
किनभने मेरो लाइफमा सुख र खुसी हुनु भनेकै मैले चाहेको हरेक चिजहरू पुग्ने हो कि, त्यही भएर।
ओके, फन्नी है दि, एकदमै फन्नी फन्नी क्वेसनहरू छ। जस्तो तपाईँले गाली गर्दाखेरि होइन, अरूलाई कसैलाई गाली गर्दाखेरि एकदम छाडा शब्द युज गर्ने चाहिँ कुन शब्द हुन्छ दि?
साले
एकचोटि फेरि जाओस् न।
नै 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 मुखबाट त्यो आइहाल्छ तुरुन्तै, त्योभन्दा धेरै छाडा आउँदैन बोल्न।
ओके ओके, तपाईँको मोबाइलमा सबैभन्दा कसको धेरै फोन आउँछ दि?
मेरो मोबाइलमा सबैभन्दा धेरै फोन आउँछ मेरो छोरोको र मेरो हस्बेन्डको।
ओके
घरबाट बाहिर निस्क्यो भने छोरोको आउँछ, अनि घरमा बस्दा हस्बेन्डको आउँछ।
ओके, जस्तो एक दिनको लागि प्रधानमन्त्री बन्न पाए पिएचई कसलाई राख्ने?
यस्तो अलि सोचेकै छैन होइन। एक दिनको लागि प्रधानमन्त्री बन्न पाए पिए, त्यस्तो खासै सोचेको छैन।
हजुर,
एक दिनको लागि प्रधानमन्त्री बन्यो भने पिएको जरुरत नै पर्छ। म दुइटै काम बिपना थापाले नै राख्थेँ, दुइटै एउटै एकैजनाले गर्थेँ, किनभने त्यति रेस्पोन्सिबिलिटी, त्यति हाई लेभलमा त्यति काम गर्न पाउँदिनँ नि त मैले।
राख्नु पर्यो भने दुईवटा राख्नु पर्यो।
एक दिनमा त आफैले गर्न सक्छु नि, धेरै दिनको लागि धेरै फारसम्म जानु पऱ्यो भने पिएको जरुरत पर्छ। एक दिनलाई किन पिए चाहियो होइन, म बिपना थापा नै राख्थेँ।
एकदमै।
होइन र?
ओके, या ओके the. जस्तो अब राजेश हमाल, अनमोल केसी र प्रदीप खड्का मध्ये एकजनालाई एक थप्पड हान्न पाएदेखि कसलाई हान्ने?
अब कसरी भने थप्पड हान्ने कुरा त यसरी कुनै कुनै रिजन हुनु पऱ्यो नि।
होइन, नर्मल एउटा
नर्मल एज अ एक्टिङको कुरामा हो भने चाहिँ तिनैजनालाई।
होइन, एकजनाको मात्र नाम चुज गर्नु पर्ने।
अनमोल सानो हो होइन, रिसाउँदा नि रिसाउँदैन भन्दाखेरि, किनभने भुवन दाईको छोरा हो, हाम्रो त भाइहरू हो सानो सानो, त्यही भएर अनमोलै भनिदिन्छु म। रिसाउँदैन नि त, ऊ सानो हो नि त।
ओके, तपाईँलाई सम्झिँदा पनि वाक्क आउने 3 खानेकुरा के हो?
सम्झिँदा पनि वाक्क लाग्ने तिन खानेकुरा कस्तो, त्यो एउटा चाहिँ पनिरको तरकारी मलाई धेरै मन पर्दैन। अर्को के हो माया, मलाई त खोइ मलाई मन नपर्ने चिजै मोस्टली म सबै चिजहरू खाइदिन्छु होइन, त्यही भएर मलाई
अथवा 3वटाको नाम चाहिँ भन्नु पर्यो।
तिनवटै सम्झँदा। एउटा चाहिँ मैले एकचोटि खाएको थिएँ, एउटा जापानिज सुप हुँदो रहेछ क्या, मोजा गनाउने, त्यो चाहिँ सुन्दै त्यो चाहिँ सम्झेँ, त्यो चाहिँ सम्झिन पनि मन लाग्दैन।
My God.
त्यो दुईवटा भयो होइन।
अब एउटा हजुर
मोस्टली नेपालीहरूलाई थाहा होला, एउटा सुप हुँदो रहेछ क्या, ठ्याक्कै मोजै गनाउँदो रहेछ यस्तो खालको।
हजुर
तपाईँलाई थाहा छ?
या मैले सम्झेँ थिएँ।
सुन्नु न, ओके। अनि मिस्यु कि सिस्यु के नाम रहेछ क्या त्यसको चाहिँ। अनि अर्को सम्झिँदै वाक्क लाग्ने चिज खानामा होइन, त्यो के भन्छ उसको तरकारी, what you call, के भन्नु आउँछ, कर्कलो।
कर्कलो पनि मन पर्दैन।
हजुर,
ओके ल दे. जस्तो चन्द्रमामा जाने अवसर पाए श्रीमान अनि छोरा बाहेक अरू कसै एकजनालाई लानु पाउने अवसर पाएदेखि कसलाई लानुहुन्छ?
चन्द्रमामा जाँदाखेरि मम्मीलाई।
मम्मीलाई। ओके। जुनी फेर्न पाए के भएर जन्मने दि?
जुनी फेर्न पाउने भए फेरि पनि अहिले जुन लेभलमा म छु नि त्योभन्दा पनि धेरै most popular one and only Bipna Thapa भन्न चाहन्छु।
ओके, जस्तो एउटा यो चाहिँ तपाईँको सार्वजनिक स्थानमा मानिलिउँ है हो होइन, सार्वजनिक स्थानमा तपाईँ चाहिँ चुरोट सेवन गरिरहँदा प्रहरीले पक्रियो भनेदेखि तपाईँ के गर्नुहुन्छ? सार्वजनिक स्थल छ, तपाईँ सेलिब्रेटी।
सेलिब्रेटी होइन, अब त्यस्तो भयो भने चाहिँ लाजले अब रिक्वेस्ट गर्छु, प्लिज मेरो चाहिँ इज्जत बचाइदिनुहोस्, तर फ्रड अब गलत त गलत गरे हो, रुल रेगुलेसन आफ्नो ठाउँमा छ। अब कला र कलाकारिताको लागि पनि एकचोटि एक्सक्युज दिनुहोस्, दिन चाहिँ नहुने हो तपाईँले, तर पनि मिल्छ भने चाहिँ दिनुहोस् भनेर रिक्वेस्ट गर्छु।
एकदम मिठो लाग्यो रिक्वेस्ट चाहिँ। जस्तो एक दिनको लागि रूप परिवर्तन गर्न पाएदेखि चाहिँ दि के भन्ने?
समलिङ्गी भएर हेर्थेँ, के हो त्यसको एक्सपिरियन्स कस्तो हुन्छ, के हो त समाजले त्यसलाई कस्तो नजरमा हेर्छ भन्ने कुरा त्यो चाहिँ भन्न चाहन्थेँ एक दिनको लागि मलाई रूप परिवर्तन गर्न भन्यो भने चाहिँ।
ओके, यो फनी कर्नर पनि सकिया छ दि है। अब जस्तो चलचित्र क्षेत्रको पनि धेरै कुराहरू भइसक्यो दि होइन, अब आउने दिनहरूको प्लानहरू चाहिँ के कसो छ होइन, विशाल चौतारी हेरेर बस्नुहुने दर्शकहरूको लागि बताइदिनु।
विशाल चौतारी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने, एक त साह्रै राम्रो भाइहरू हुनुहुँदो रहेछ यसमा होइन, उहाँको यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर धेरै प्रमोट गरिदिनु हुन अनुरोध गर्दछु, किनभने नेपाल र नेपाल फिल्म इन्डस्ट्रीलाई चाहिँ धेरै सपोर्ट गर्ने च्यानलहरू अहिले धेरै छन्। विशाल चौतारी मात्र नभएर धेरै युट्युब च्यानलहरू छन्, तिनीहरू सबैलाई सब्सक्राइब गरेर स्पेसली विशाल चौतारीलाई पनि सब्सक्राइब गरेर नेपाल फिल्म इन्डस्ट्रीको हाइट चाहिँ धेरै बढाइदिनुहुन्छ भन्ने चाहिँ मैले सोचेको छु होइन। र नेपाल फिल्मलाई सधैँ माया गर्नुहोस्, तपाईँहरूले पनि नेपाल फिल्मको सपोर्टमा यस्तो प्रोग्रामहरू बनाइराख्नुहोस् होइन, त्यही भन्न चाहन्छु। मेरो जुनियरहरूलाई सधैँ माया गर्नुहोस्, अझ धेरै माया गर्नुहोस्, अझ धेरै माया गर्नुहोस्, अझै धेरै माया गर्नुहोस्।
समय विशाल चौतारी समय दिनुभयो, अमूल्य समय दिए, एकदमै धन्यवाद दिलाई।
ओके, बाई। हेलो, नमस्कार, म कलाकार बिपना थापा।
विशाल चौतारी टिभीलाई चाहिँ सब्सक्राइब गरेर हाम्रो नेपाली कला संस्कृति र नेपाली कलाकारहरूको बारेमा जानकारी दिने यो टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला र विशाल चौतारी सधैँ हेरिदिनु होला। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्ते, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई। विशाल चौतारीको आज बसाइमा चाहिँ मैले नेपालका चर्चित अभिनेत्री बिपना थापा दिदीसँग चाहिँ मैले कुरा गर्न गइरहेको छु। आजको मेरो अतिथि, उहाँलाई म सिधै स्वागत गर्न चाहन्छु। स्वागत छ the, welcome to Vishal Chautari.
नमस्ते।
ओके, नेपाल बसाइ कस्तो भइरहेछ दी?
रमाइलो भइरहेछ, राम्रो भइरहेछ, सधैँ राम्रो नै हुन्छ नेपाल बसाइ त।
यो टाइम चाहिँ कति समयपछि चाहिँ आउनुभयो नेपाल?
यो टाइम चाहिँ अहिले 3-4 महिना हो। म 2-3 महिना 2-3 महिना अप एन्ड डाउन गरिरहेको छु। यसपालि चाहिँ दसैँपछि अहिले आएको हो।
ओके, पछि जस्तो धेरै भयो फिल्म क्षेत्रसँग नजोडिनु भए त होइन, सो त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, नेपालको बारेमा त एकदमै दिदीले बुझी पनि रहनु भयो होला, के कस्तो छ?
नेपालको बारेमा अब नेपालको स्थिति परिस्थिति त धेरै दुःख लाग्दो छ होइन, स्पेसली पोलिटिकल्ली धेरै डाउन छ देशको स्थिति परिस्थिति। खतमै बनाइसके नेताहरूले देश। जहाँसम्म फिल्म इन्डस्ट्रीको कुरा छ, फिल्म इन्डस्ट्रीको कुरा चाहिँ अब पहिलाको कम्पेरिजनमा चाहिँ धेरै राम्रो भइरहेछ। सबै डिजिटल भइसके होइन, एक्टिङ वाइज पनि, क्वालिटी पनि, एज अ टेक्नोलोजीमा धेरै चेन्जेस आएको छ। होप फ्युचरमा अझै राम्रो फिल्महरू बन्नेछन्।
ओके, हजुरको फिल्मको एउटा कुनै गीतबाट चाहिँ सुरुवात गरौँ न।
त्यो हुन्छ होइन। मेरो फिल्मको अब धेरै गीतहरू छन्, धेरै मैले गाइ पनि सकेको छु होइन। तर पनि अब तपाईँ भन्नुहोस् कुन चाहिँ गीत गाउँ कुनै मुभीको तपाईँलाई थाहा छ? मेरो फिल्मको कुनै गीतहरू?
हजुरको एकदमै बेस्ट लागेको दिलीप दाइसँगको I think.
दिलीपसँग पनि धेरै छन्, तर अहिले मुखमा ठ्याक्कै आएको चाहिँ एउटा मुस्कान फिल्मको एउटा गीत छ। हेर हेर पूर्वबाट झुल्किएछ घाम, हेर हेर पूर्वबाट झुल्किएछ घाम, मैले तिम्रो लेखिदिए यो छातीमा नाम मुस्कान मुस्कान।
त्यही। ओके, जस्तो अब सुरुवातीको दिनहरूतिर म अलिकति छिर्न चाहेँ होइन दी, त्यति बेलाको अवस्था कस्तो थियो फिल्म इन्डस्ट्री होइन तपाईँहरूले गर्दाखेरि, र अहिले चाहिँ कस्तो भएको देख्नुहुन्छ तपाईँको नजरमा चाहिँ फिल्म इन्डस्ट्री?
फिल्म इन्डस्ट्री चाहिँ अब पहिलाको नजरमा र अहिलेको नजरमा त्यति डिफ्रेन्स चाहिँ होइन, त्यति फड्को मारिसकेको छैन फिल्मले, तर पनि टेक्नोलोजी राम्रो छ होइन, टेक्नोलोजी हाई छ। पहिलाको कम्पेरिजनमा अहिले धेरै चिज डिजिटल भइसके। पहिला धेरै मेहनत गरेर अनि कम पैसामा कम बजेटमा धेरै मेहनत गरेर धेरै कोसिस गरेर धेरै चिज चाहिँ दर्शकहरू माझ हामीले ल्याउँथ्यौँ। अब अहिले चाहिँ अहिलेको आर्टिस्टहरू अहिलेको टेक्निसियनहरूलाई धेरै सजिलो छ, थोरै मेहनत गरेर पनि धेरै चिजहरू दर्शकमाझ ल्याउन सक्नुहुन्छ, उहाँले धेरै चिजहरू पस्किन सक्नुहुन्छ। त्यस्तै हामीले जस्तै मेहनत गरिदियो भने झन् त्यो धेरै विशाल जुन हाई टेक्नोलोजी छ त्यसमा उहाँहरूको मेहनत पनि त्यति नै मिक्स भइदियो भने झन् सुनमा सुगन्ध र नेपाल फिल्म इन्डस्ट्री पनि विदेशी फिल्महरूको लेभलमा छिट्टै पुग्नेछन्।
ओके, जस्तो त्यति बेलाको काम गर्ने शैलीहरू हुन्छ नि दी होइन, त्यति बेला चाहिँ कसरी हुन्थ्यो सुटिङहरू होइन, थोरै अलिकति अहिलेको दर्शकहरूलाई त धेरै थाहा पनि छैन।
त्यो चाहिँ अब आर्टिस्टहरू पनि धेरै निखारिएका, धेरै पर्फेक्ट थिए होइन, र अहिले पनि छन्। त्यति खासै डिफ्रेन्ट हुँदैन, खालि टेक्नोलोजीमा फरक आएको मात्र हो। सुटिङ गर्ने तरिका, एक्टिङ गर्ने तरिका सबै सेम हो। तर मैले अहिले इन्डस्ट्रीमा आएर मैले कसैलाई पर्सनली ब्लेम लगाउन खोजेको होइन, तर अब मलाई इन्डस्ट्रीमा कसले के गर्छ भन्ने कुरा मलाई थाहा नै छैन होइन। कसको अब कुन ठाउँमा कस्तो माहौल छ भन्ने पनि मलाई थाहा छैन। तर पनि मेरो रेस्पेक्टेड जुन अग्रजहरू, मेरो दिदीहरूले भन्नुभएको अनुसार चाहिँ त्यो रेस्पेक्ट चाहिँ, त्यो डिसिप्लिन चाहिँ छैन रे। यदि हुनसक्छ मैले गलत सुनेको भए म तपाईँहरूसँग माफी पनि माग्छु, मेरो सबै जुनियरहरूसँग होइन। तर यदि सही सुनेको भए चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँले अरूलाई मान गर्नुभयो भने, सम्मान गर्नुभयो भने मात्र तपाईँले सम्मान पाउनुहुन्छ, तपाईँले मान पाउनुहुन्छ। त्यही भएर एउटा उखानै छ नि, मान दिन जान्नेले लिन पनि जान्नुपर्छ, मान लिन जान्नेले दिनु पनि जान्नुपर्छ। त्यस्तै मान सम्मान चाहिँ आफ्नो रेस्पेक्टेड पर्सनहरूलाई सधैँ दिउँ, काममा सिन्सियर हौँ, त्यही भन्न चाहन्छु।
ओके, जस्तो त्यति बेलाको अवस्थामा होइन, पुरानै दिनहरूलाई मैले चाहिँ कुराहरू जोडिरहेको छु होइन दी, जस्तो त्यति बेला कामहरू गर्दाखेरि सबैजना त्यति बेला चलेका जति पनि हिरोहरू हुनुहुन्थ्यो होइन, सबैजनासँग काम गर्नुभएको छ होइन, यो हिसाबमा काम गर्नु चाहिँ सजिलो चाहिँ हजुरको लागि को पर्फेक्ट चाहिँ लाग्छ?
सजिलो चाहिँ म चाहिँ कस्तो भने सबैजनासँग मिलेर काम गर्ने भएको हुनाले सबैजनासँग रिपिट रिपिट काम गरेको धेरै कामहरू गरेको छु होइन। त्यही भएर मलाई चाहिँ कुनै पनि त्यस्तो यो पर्टिकुलरली यो हिरोसँग काम गर्न चाहिँ धेरै पाए हुन्थ्यो, योसँग चाहिँ काम गर्दा धेरै कम्फोर्टेबल हुन्थ्यो भन्ने चाहिँ एउटा पनि छैन। सबैसँग मलाई कम्फोर्टेबल छ, सबैसँग काम गर्दा म त्यत्तिकै क्लोज भएर काम गर्ने र त्यसमा पनि अलिकति हेल्पफुल होइन, धेरै हेल्प गर्ने, काममा इन्करेज गर्ने, सपोर्ट गर्ने खालको नेचर भएको हिरो चाहिँ हाम्रो श्रीकृष्ण श्रेष्ठ दाई।
कतिको मिस गर्नुहुन्छ श्रीकृष्ण दाईलाई हुन्छ नि?
श्रीकृष्ण दाईलाई मिस नगर्ने कमै होलान्। स्पेसली म त झन् धेरै मिस गर्छु, किनभने उहाँको रक्षाबन्धनको दिन अपोलोमा डेथ भएको थियो होइन, उहाँ हामीलाई छोडेर जानुभयो। मैले थाहा पाएँ, थाहा पाएर म रक्षाबन्धन कार्यक्रम सकेर म भागेर चाहिँ दौडी दौडी म अपोलोसम्म पनि पुगेँ। त्यहाँदेखि त्यति बेला अपोलोसम्म पुग्दाखेरि अब मैले उहाँको अन्तिम दर्शन पनि गर्न पाइनँ। त्यहाँबाट उहाँलाई दिल्ली एयरपोर्टको इमिग्रेसनभित्र छिराइसकेको रहेछ होइन, त्यही भएर गएको थिएँ म, तर मैले त्यहाँ भेट्नै पाइनँ, भित्र इमिग्रेसन पास भइसकेको रहेछ होइन, उहाँको बडीलाई चाहिँ भित्र लिएर गइसकेको रहेछ।
एयरपोर्टसम्म चाहिँ जानुभएको थियो हजुर?
त्यो भएर चाहिँ मैले अन्तिम दर्शन पनि गर्न पाइनँ। म धेरै मिस गर्छु उहाँलाई, किनभने अरू त प्रेजेन्ट सबै इन्डस्ट्रीमा हुनुहुन्छ, मिस गर्नै पर्दैन, किनभने जहिले चाहे जति बेला चाहे उहाँलाई म भेट्न सक्छु होइन, कुरा गर्न सक्छु। तर श्री दाईलाई धेरै मिस गर्छु।
ओके, जस्तो अब अलिकति हाम्रो पारिवारिक कुराहरू पनि होइन दिदीसँग जोड्न चाहेँ। 10 वर्ष जति भइसक्यो है दिदीको चाहिँ बिहे भएको, वैवाहिक लाइफ चाहिँ कसरी बितिरहेछ?
वैवाहिक लाइफ चाहिँ अब जसरी अरूको बिच छ त्योभन्दा अलिकति डिफ्रेन्ट चाहिँ मेरो लाइफ छ होइन, किनभने मोस्टली सबै कलाकारहरूको चाहिँ अब यहीँ बिहा भएको छ होइन, रीतिरिवाज संस्कार संस्कृति धर्मदेखि लिएर सब चिज मिल्छ। मेरो रीतिरिवाज संस्कार संस्कृति धर्म मिले पनि मेरो चाहिँ अब तरिका होइन, त्यो चिजलाई निभाउने तरिका अलिक फरक छ। म बसेको ठाउँमा अब हाम्रो देशमा चाहिँ धेरै फ्रिडम छ, म चाहिँ धेरै फ्रिकआउट छु, त्यहाँ पनि धेरै फ्रिडम छ मलाई। तर पनि त्यो माहौलमा बुहारीहरूलाई र छोरीहरूलाई त्यति फ्रिडम छैन, फिमेल स्पेसली। भारत हाम्रो देशभन्दा धेरै कुरामा अगाडि छ होइन, धेरै कुरामा छ, हामी इमेजिन पनि गर्न सक्दैनौँ। तर जुन नारी स्वतन्त्रताको कुरा आउँछ त्यसमा चाहिँ भारतभन्दा हामी म टोटल 100 वर्ष अगाडि छौँ भन्दा पनि हुन्छ, त्यति डिफ्रेन्ट छौँ। नारी स्वतन्त्रता चाहिँ हाम्रोमा यहाँ फ्रिडम छ, फ्रिकआउट छ, नारीलाई त्यस्तो बाउन्डेसन छैन। त्यहाँ मोस्टली लेडिजहरूलाई 8-9 बजेपछि कहीँ जान पऱ्यो भने कुनै आफ्नो केटा मान्छे नभइकन या आफ्नो घरको कोही मान्छे नभइकन या कोही न कोही नभइकन निस्किँदैनौँ। अब म त्यहाँ कहिलेकाहीँ पार्टीहरूबाट 11-12 बजे 1 बजे आफै गाडी लिएर आउँदाखेरि सुरु सुरुमा त सक्ड हुन्थेँ, ओ my God यो के गरे यस्तो राति यसरी हिँड्नु हुँदैन भनेको। अनि सो के हुन्छ र के हुन्छ र भन्ने खालको मलाई पहिला पहिला त्यस्तो लाग्थ्यो। तर
सुरु सुरुमा कतिको गाह्रो भयो दिदी? जस्तो एउटा अभिनेत्री होइन, नेपालको त्यति बेला टप हुनुहुन्थ्यो होइन, सो त्यो हिसाबले एउटा सेलिब्रेटी पनि उतातिर बुहारीको एउटा कर्तव्य पनि निभाउनु पर्ने होइन, त्यो हिसाबमा चाहिँ कतिको गाह्रो थियो?
गाह्रो चाहिँ भएन, किनभने सपोर्ट थियो।
पढे लेखेको फ्यामिली होइन, र पोलिटिकल ब्याकग्राउन्ड भएको, फ्री त्यस्तो कन्जर्भेटिभ माहौलमा पनि अलिकति खुल्ला विचारधारा भएको परिवार हो मेरो होइन। त्यो भएको हुनाले त्यसमाथि पनि मेरो हस्बेन्ड आफै पनि ग्ल्यामर फिल्डलाई मन पराउने मान्छे,
सँगै नेपालमा फिल्म पनि बनाइसक्नु।
सँगै एउटा फिल्ममा एउटा फिल्मको मतलब फाइनेन्सियली सपोर्ट पनि गर्नुभएको थियो उहाँले। त्यो भएको हुनाले चाहिँ त्यति गाह्रो पनि भएन, सबैले रेस्पेक्ट गर्थे। फलानु देशको नेपालको हिरोइन त कस्तो रहेछ भन्ने हेर्ने चाहना हुन्थ्यो। ज्यादातर नेपालको आइडेन्टिटी भनेको चाहिँ मङ्गोलियन जातिमा धेरै छ होइन। त्यसमा पनि अब मलाई चाहिँ स्पेसली मैले अहिलेसम्म इन्टरभ्यूमा भनेको छैन यो कुरा, स्पेसली मलाई चाहिँ सबैले आएर भन्थे, ए म त कस्तो नेपालको हिरोइन भने त यस्तो चिङ्की आई होइन, अलिकति मङ्गोलियन फेस त्यस्तो होला भनेको त तिमी त अर्कै रहेछौ, कस्तो फरेनर लुक जस्तो रहेछ, तिमी त यस्तो विदेशी जस्तो खैरेहरू जस्तो रहेछ, नेपालमा पनि यस्तो मान्छे हुन्छ भनेर सोध्थ्यो मलाई। अनि किनभने वर्ल्डमै हाम्रो आइडेन्टिटी भनेको मङ्गोलियन फेस हो नि त होइन, मङ्गोलियन कन्ट्रीमा आउँछ। त्यसैले उनीहरूले पनि उनीहरूको एक्सपेक्टेसन पनि त्यही थियो कि म चाहिँ एकदम मङ्गोलियन होला होइन, नेपालमा पनि यस्तो यस्तो फेस हुन्छ भनेर भन्थे। त्यस्तोहरू कुराहरूले गर्दाखेरि अनि मेरो व्यवहारले गर्दाखेरि पनि धेरै सपोर्ट गर्ने, अनि नेपालमा नेपाली मान्छेहरू चाहिँ यस्तो हुँदो रहेछ, यस्तो लोयल हुँदो रहेछ, यति राम्रो हुँदो रहेछ, यस्तो व्यवहारिक हुँदो रहेछ, हामीलाई पनि मेरो छोरालाई पनि एउटा बुहारी नेपालमा खोज्दै भन्ने, उसले पनि मेरो छोराको लागि पनि बुहारी नेपालबाट ल्याउनुपर्छ है बिपना जस्तै भन्ने। अनि अहिले पनि बिपना कोही ऐसा हो जैसे तिमी जस्तै कोही छ भने चाहिँ प्लिज भन्छन् होइन। त्यसैले अब अहिले मैले नेसनल र नेसनालिटीको इज्जत चाहिँ राखेको छु।
जस्तो अलिकति भेनाजुको अहिले हालखबर चाहिँ के छ?
ठिक छ, भेनाजु ठिक हुनुहुन्छ, अब त्यही हो डक्टरी पेसा हो होइन, अनि बिजी हुनुहुन्छ त्यहीँ
ओके, भेनाजुलाई पनि साथ लिएर आउनु भएको भए अझ नेपाल बसाइ चाहिँ अझ राम्रो हुन्थ्यो।
हुन्थ्यो। तर अब यस्तो लङ टाइमको लागि ऊ आउनै पाउँदैन। अब 1-1.5 महिनाको लागि हामी त अब लेडिज हो होइन, बच्चालाई लिएर बच्चाको छुट्टीमा आउन पाउँछौँ। अब घरको जेन्ट्स बिजनेसमा लागेको मान्छे, त्यहीमाथि मेडिकल पेसामा लागेको मान्छे होइन, आउनै पाइसिनँ त्यत्रो लङ टाइम। 1-2 दिन जाने बेलासम्म मोस्ट प्रोभाब्ली आउन पनि सकिन्छ, 1-2 दिनको लागि, न त आउन आइसिन त्यति।
थोरै मैले अलिकति एउटा चाहिँ लागेको त्यति धेरै फिल्महरू गरिरहनु भएको थियो होइन, त्यो समयमा एक्कासी फिल्म क्षेत्र छाडेर होइन तपाईँको चाहिँ पारिवारिक जीवन बिताउँदाखेरि फिल्म हुन्छ नि तपाईँको के गरौँ भन्ने सोचहरू कतिको हुन्थ्यो ती?
त्यो टाइमै पाइनँ मैले चाहिँ। अब अहिले अलिकति त्यो मिडियाले पनि मलाई त्यही भएर अहिले समातेको हो। अब अलिकति फ्री र अलिकति पहिलाको कम्पेरिजनमा म फ्री भएर आएको भएर पनि हो होइन, किनभने म यति बिजी थिएँ कि मेरो परिवार, मेरो छोरा सानो होइन, एउटा आमा भएर एउटा धेरै रोलहरू निभाएर बसेको थिएँ मैले। एउटा घरको जेठी बुहारी होइन, त्यहीमाथि एउटा हाउसवाइफ, एउटा भाभी भनौँ, एउटा आमादेखि लिएर सबै रोलहरू निभाएर बस्दाखेरि म धेरै बिजी हुन्थेँ। मेरो सासू ससुरा पनि बाई चान्स, मतलब बाई चान्स त होइन, दुर्भाग्यवश, सरी होइन, ल्याङ्ग्वेज गलत भयो, दुर्भाग्यवश मेरो सासू ससुराको डेथ भयो। त्यसपछि रेस्पोन्सिबिलिटी सबै मेरो टाउकोमा आयो। म जेठी बुहारी, स्पेसली इन्डियामा चाहिँ जोइन्ट फ्यामिली भएपछि जेठो छोरा र जेठो बुहारीमा चाहिँ पुरा अभिभार आउँछ, चाहे तपाईँलाई मन परोस् चाहे मन नपरोस्, उनीहरूले भनेको मान्ने पनि हुन्छ।
त्यो नेपालमा पनि लगभग।
त्यो रेस्पोन्सिबिलिटी आयो। त्यसपछि घर सम्हाल्दैमा अनि बच्चालाई सम्हाल्दैमा टाइम गएको थाहा नै भएन। अनि अब अहिले चाहिँ बाबु पनि ठुलो भयो, रेस्पोन्सिबिलिटीबाट अलिकति बाहिर निस्केँ होइन। अब चाहिँ इन्डस्ट्रीमा फेरि ब्याक हुन्छु कि भन्ने सोचिरहेको छु।
ओके, जस्तो होइन, जस्तो ओके, जस्तो अब एउटा एक समयको चर्चित अभिनेत्री एउटा घर परिवार सम्हाल्दाखेरिको त्यो एउटा ऊ चाहिँ तपाईँ एउटा दुःखदायी रूपमा लिनुहुन्छ या एकदमै आनन्दको पल?
आनन्द भाइ, आनन्द, किनभने it's part of life. त्यो चिज पनि हामीले अनुभव गर्नुपर्छ र त्यो चिज पनि एउटा म यो देशको एउटा असल छोरी बने होइन, असल दिदी पनि बने र असल कलाकारमा पनि मलाई इस्टाब्लिस गराइदिनु भयो मेरो सम्पूर्ण अग्रजहरू, मेरो समकालीन साथीहरूदेखि लिएर मेरो दर्शकहरूले होइन। अनि त्यसको साथसाथै एउटा आइमाईको लाइफमा होइन एउटा असल गृहिणी पनि बन्नुपर्छ। After marriage के हो त घर परिवार भनेको? त्यो घर परिवार सम्हाल्ने, घर परिवारलाई एक एउटा मतलब समातेर सम्हालेर राख्ने भनेको एउटा आइमाईको काम हो। स्पेसली उसको रेस्पोन्सिबिलिटी हो, उसको ट्यालेन्ट हो, होइन? अनि त्यो चिजबाट चाहिँ म वञ्चित हुन चाहेको थिइनँ। म इन्जोय गरिरहेको थिएँ फ्यामिलीमा, मलाई राम्रो पनि लाग्थ्यो, मलाई झन् प्राउड हुन्थ्यो, यो पनि यस्तो, यो रिसाउँछ कि भन्ने मलाई डर लाग्थ्यो, यो रिसाउँछ कि, यो रिसाउँछ कि, किनभने तर कन्फिडेन्स पनि थियो होइन। 10जना फ्यामिली थिए, मैले 3 करोड जनतालाई आफ्नो मुट्ठीमा लिएर आफ्नो बनाएर राखेको, 3 करोड जनताले मलाई माया गरेको आर्टिस्ट म होइन। यो पनि एउटा पार्ट, एउटा लाइफको एउटा पार्ट हो। म यो 10जनालाई त यो चुट्कीमा आफ्नो बनाउँछु भन्ने त्यस्तो च्यालेन्ज पनि थियो ममा। र मैले त्यो चिजको लागि चाहिँ नेगेटिभ, उहाँ परिवारमा नेगेटिभ पोजिटिभ दुइटै चिजहरू हुन्छ होइन। अब नेगेटिभ चिजहरूलाई भन्दा चाहिँ मैले पोजिटिभ चिजहरूलाई चाहिँ एक्सेप्ट गरेर परिवारमा चाहिँ एकदम इन्जोय गरेर बसिरहेँ।
ओके, जस्तो वैवाहिक सम्बन्ध सुरु हुँदाखेरिको होइन अवस्थाहरू थोरै सम्झिनु न दी, कस्तो थियो हुन्छ नि?
अब वैवाहिक सम्बन्ध सुरु हुँदाको अवस्था चाहिँ स्पेसली अब
अब धेरै कुरा पनि आइ त सकेको छ होइन, तर पनि अलिकति अरू अन्तर्वार्ताहरूमा नभनेको केही कुरा।
नयाँ ठाउँ, नयाँ परिवेश होइन, रीतिरिवाज नयाँ, संस्कार संस्कृति पुरानै भए पनि होइन, धर्म एकै जे भए पनि रीतिरिवाजहरू धेरै डिफ्रेन्ट डिफ्रेन्ट थिए। त्यसमा अब साडी, पुरा साडी त हामी यहाँ पनि लगाइन्छ होइन, नयाँ दुलाई साडी लगायो, साडी लगाएपछि पुरा यहाँसम्म घुँघट गऱ्यो। केटा मान्छे कोही आफ्नो आफूभन्दा ठुलो मान्छे कोही आयो भने एकदम यसरी छोप्नु पर्ने, लाइक टिभीमा तपाईँहरूले देख्नुभएको छ नि है, बालिका वधु यस्तो टाइपमा। मैले यहाँ मात्र होइन, मैले यहाँसम्म पनि घुँघट वालेँ, पुरै यहाँसम्म घुँघट गर्ने। अनि मम्मीले सोचिन्थ्यो ऊ चाहिँ नानाजी भने चाहिँ मामघरको हजुरबुवा, अनि यहाँसँग घुँघट गर्नुपर्ने, यहाँसम्म लगाइदिन्थ्यो। मैले खुट्टा ढोकेँ, खुट्टा ढोकेर यता आएँ। अनि सोध्थ्यो मम्मीले मेरो मदर इन ल सोध्नुभयो कि कस्तो होइसिन्छ नानाजी। मैले आन्सर दिएँ, ओ my God, कसरी देख्ने मैले त, यहाँसम्म त घुँघट थियो, फेसै देखिनँ मैले। त्यस्तो त्यस्तोहरू चाहिँ मलाई मेरो लाइफमा चाहिँ अब पुरा एक वर्ष चाहिँ पुरा यस्तो घुँघट, कहिले यहाँ कहिले यहाँ कहिले यहाँ, यो पुरै घुँघटमै थिएँ म। अनि सबैले मलाई रेस्पेक्ट र प्राउड पनि गर्थ्यो, ओ my God यस्तो ग्ल्यामर, यति यति लुगा लगाएर हिँड्ने। अब युट्युब र आजकलको जमानामा युट्युब र यो गुगल नचलाउने को हुन्छ र होइन, अब सबै देखेर सर्च गरी गरी यस्तो केटी यस्तो भएर बस्ने भनेर मान्छेले एउटा तिमी चाहिँ एउटा मतलब के भन्थ्यो भने आश्चर्य पर्सन हो, अजुबा भन्छ नि हिन्दीमा होइन। अनि त्यो चाहिँ तिमी एउटा आश्चर्य पर्सन हो, यो चाहिँ कसरी तिमी गर्नु सक्छौ, तिमीले मिस गर्दैनौ, तिमीलाई जान मन लाग्दैन, यस्तो यस्तो भनेर सोधिरहेको थिएँ। त्यो चाहिँ स्टार्टिङमा चाहिँ मलाई धेरै क्वेसन चाहिँ फिल्मकै हुन्थ्यो, यो हक गरे हुन्छ हिरो हिरोइनले, यो साँच्चीकै हुन्छ कि डुप्लिकेट हुन्छ, अनि एउटै बेडमा पनि सुतिरहेको हुन्थ्यो, त्यो साँच्चीकै हुन्छ डुप्लिकेट हुन्छ, अनि गालामा थप्पडा हान्छन् साँच्चीकै हुन्छ कि डुप्लिकेट हुन्छ, यस्तो यस्तो चिजहरू क्वेसनमाथि क्वेसन, क्वेसनमाथि क्वेसन। अब आँखामा आँसु आयो भने आँसु कसरी आउँछ, यो रियल हो कि डुप्लिकेट हो, यस्तो चिजहरू चाहिँ धेरै क्वेसनहरू हुन्थ्यो स्टार्टिङका दिनहरूमा। मेरो कामै त्यही हुन्थ्यो, फिल्ममा यस्तो हुन्छ, फिल्म भनेको यस्तो हुन्छ, पुरा पाठ पढाएरै बस्नु पर्थ्यो दिनभरि मैले। त्यो चाहिँ मेरो स्टार्टिङ पिरियड थियो।
ओके, जस्तो त्यति बेला चाहिँ इन्डियामा गइसकेपछि इन्डियन फिल्महरूमा चाहिँ काम गर्छु भन्ने सोचहरू कोहीले पलाएन दिलाई?
त्यस्तो चाहिँ मलाई कहिले पनि भएन, किनभने त्यो भइदिए त म नेपाली फिल्महरू पनि त काम गर्थेँ नि होइन, त्यस्तो चाहिँ होइन, त्यो टाइमै भएन। मैले भने नि घर गृहस्थीमा यस्तो तरिकाले लिन भएँ, यस्तो तरिकाले बिजी भएँ कि मैले यताउति काम गर्छु भनेर मलाई अलिकति सोच पनि दिमागमा ल्याउनै सकिनँ कि म ब्याक टु इन्डस्ट्रीमा फेरि काम गर्छु भन्ने सोच पनि ल्याउन सकिनँ, किनभने धेरै रस, धेरै बिजी भएँ लाइफमा।
जस्तो बिहे गरेको कति पछि चाहिँ हाम्रो भान्जा चाहिँ जन्मिया हो?
एक वर्षमा 2008मा बिहा भएको होइन, 2009 अक्टोबरमा,
अहिले कति वर्षको भयो?
9 इयर्स।
अहिले पढाइहरू के कसो चल्दैछ?
फोर्थमा हो, सेक्रेड हार्ट कन्भेन्ट इन्टरनेसनल स्कुलमा पढ्छ होइन, कन्भेन्ट स्कुलमा पढ्छ सेक्रेड हार्ट, अहिले फोर्थमा पढ्दैछ।
कतिको नेपाललाई हुन्छ नि त्यहाँ इन्डियामा बसिरहँदाखेरि नेपाललाई कतिको मिस गर्छ नि छोराले चाहिँ?
छोरा त 2 दिन छुट्टी भयो नि, मम्मा काठमाडौँ गएर आउँ जाऊँ, मम्मा काठमाडौँ गएर आउँ, भन्छ। उसलाई त त्यहाँभन्दा अब काठमाडौँ नै मनपर्छ।
त्यही माथि पनि बच्चा बेला चाहिँ माउली एकदमै मनपर्छ।
माहौल अब यहाँ पढ्न पनि पर्दैन, कुनै जिम्मेदारी छैन होइन, रुल रेगुलेसन केही छैन, अब उसको रुटिन पनि केही छैन। यहाँ आएर घुमिरहने, कहिले पिज्जा हट जाउँ भने, कहिले केएफसी जाउँ भने, कहिले कुन मल, कहिले कुन मल, कहीँ यही त हो नि बच्चाहरूको। त्यही भएर त अभियसली अब उसलाई यही मनपर्छ।
ओके, जस्तो अलिकति सेलिब्रेटीको धेरै छोराछोरीहरू होइन, प्रायः जसो कलाकारितामै आएको पाइन्छ। बाबुमा चाहिँ त्यस्तो केही चाहहरू छ फिल्महरू, नेपाली फिल्महरू खेल्छु भन्ने?
उसकोमा चाहिँ एक्चुअली उसलाई डान्स चाहिँ एकदम मनपर्छ, डान्स राम्रो पनि गर्छ होइन। त्यो चाहिँ हजुर
फिल्महरूमा गरेको छ? हजुरको फिल्महरू जति पनि हुन्छ नि त्यो फिल्महरूमा डान्सहरू गर्छ?
छैन त्यो गर्दैन, तर डान्सहरू चाहिँ उसले राम्रो गर्छ। डान्स अब मोस्टली फेरि इन्डियामा त सबैजना डान्सहरू गर्ने हुन्छन् होइन, तैपनि मेरो छोराले डान्स राम्रो गर्छ। त्यसको साथसाथै उसलाई स्पोर्ट्समा ज्यादा रुचि छ।
ओके, जस्तो हजुरको जति पनि फिल्महरू थियो अहिलेसम्म गरेको फिल्महरू, त्यो फिल्महरू चाहिँ छोरालाई, हाम्रो भान्जालाई देखाउनु भएको छैन?
अब आजकलको बच्चाहरूलाई देखाउनै पर्दैन, युट्युब सर्च गर्छन्, आफै हेरिराख्छन्, क्लिप्सहरू हेर्छ, फुल मुभी चाहिँ हेर्दैन, गीतहरू हेर्छ, सोध्छ, यो हाँस्छ, यो कसरी गरे, यो कसरी गरे भन्छ, सोध्ने क्वेसनहरू हुन्छ होइन। त्यो पनि अब अहिले त युज टु भइसक्यो, त्यो पनि सोध्दैन, स्टार्टिङमा सोध्थ्यो उसले।
ती कुराहरू सोधेर हुन्छ नि हल्का, म पनि अब फिल्ममा काम गर्छु मामु यस्तो भन्ने हुन्न?
फिल्म गर्ने हो, फिल्ममा काम गर्ने हो भन्दाखेरि हो भन्छ, त्यो इन्ट्रेस्ट चाहिँ छ, तर फिल्म स्टार बन्छु भन्ने चाहिँ छैन।
जस्तो अब नेपाल बसाइमा हुनुहुन्छ ती होइन, अब कति समयसम्म चाहिँ नेपालमा रहनुहुन्छ?
अब 1-1.5 महिनाको छुट्टी हो, 15 दिन त भइसक्यो, अझै मोस्ट प्रोभाब्ली 20-25 दिन बस्छु।
अब एकदमै अहिले धेरै अन्तर्वार्ताहरूमा पनि बिजी हुनुहुन्छ होइन, फिल्म चाहिँ अब गर्ने पुनः ब्याक हुने चाहिँ केही चान्सहरू केही छ दी?
अब बाबु सबैले इन्डस्ट्रीमा पहिलादेखि कराएर हो, तैँले जस्तो छोरा कसैले पनि जन्मा छैन होइन, सबैले छोरा जन्मा छन्, सबैले छोरी जन्मा छन्, फिल्म गर्नु पर्यो भन्ने खालको धेरै कुराहरू पनि आयो होइन। अनि धेरैले भन्नुभएको छ, दर्शकहरूको पनि चाहना छ, त्यो चाहना, दर्शकहरूको चाहना अनि फिल्मी अग्रजहरूको, फिल्मी साथीहरूको के अरे उनीहरूले पनि मलाई भनिरहनु भएको छ फिल्ममा आउनु पऱ्यो भनेर। त्यसको साथसाथै सबैभन्दा मेन कुरा त मेरो इच्छा चाहना, मेरो बिपना थापा बनेकै अभिनयको लागि, त्यो हिसाबले पनि होप चाँडैभन्दा चाँडै केही सरप्राइज प्याकेजमा आउनेछु।
ओके, केही आज विशाल चौतारी जति पनि हेर्नुहुने दर्शकहरूको लागि एउटा केही खुलाइदिनु न थोरै अलिकति होइन, फिल्मको के कुराहरू भइरहेछ त्यो बारेमा थोरै एक्सक्लुसिभ केही जाओस्।
अब यो अहिले मेरो आवाज सुनिरहनु भएको यो टिभी यो च्यानल जुन हेरिरहनु भएको मेरो सम्पूर्ण दर्शकहरूमा चाहिँ के भन्न चाहन्छु भने धेरै अनलाइन न्युज च्यानलहरू अहिले आइरहेका छन्, त्यो थ्रु धेरै हाम्रो दर्शकहरूलाई चाहिँ हाम्रो फिल्मी न्युजहरू पुगिरहेछन् छिटोभन्दा छिटो र राम्रोभन्दा राम्रो होइन। र म के भन्न चाहन्छु भने नेपाल फिल्म इन्डस्ट्री भनेको चाहिँ तपाईँ र हाम्रो हो, तपाईँ र मेरो मिलेर हाम्रो भएको हो। मलाई जसरी विगतका दिनहरूमा तपाईँहरूले धेरै माया गर्नुभयो, कमिङ दिनहरूमा पनि मेरो जुनियरहरूलाई पनि त्योभन्दा पनि मलाई भन्दा पनि धेरै माया दिनुहोस् र नेपाल फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, जस्तो मैले चाहिँ हजुरको अपकमिङ आउने केही त्यस्तो प्रोजेक्टहरूको बारेमा पनि खुलाउनु मिल्छ भने दी?
अहिले त्यस्तो केही सोच छैन, तैपनि मैले भने नि सरप्राइज प्याकेज
कति समयपछि दर्शकहरूको लागि, किनभने तपाईँ नेपाल आइसकेपछि फिल्ममा अनुबन्धित भइहालोस् भन्ने फ्यानहरूको एकदम ठुलो चाह चाहिँ छ। त्यो मैले विशाल चौतारीकै कमेन्टहरूमा पनि मैले अन्तर्वार्ता लिनु पर्यो भनेर कमेन्टहरू भएको हुनाले गर्दाखेरि होइन, एउटा राम्रो हुन्छ केही प्रोजेक्टहरू छन् भने।
कोसिस गर्दैछु छिटोभन्दा छिटो।
ओके, एकदमै आशा गरौँ एकदमै छिटो। ओके the, अब जस्तो चलचित्र क्षेत्रको पनि धेरै कुराहरू भइसक्यो दी होइन, अब आउने दिनहरूको प्लानहरू चाहिँ के कसो छ होइन, विशाल चौतारी हेरेर बस्नुहुने दर्शकहरूको लागि बताइदिनु।
विशाल चौतारी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने एक त साह्रै राम्रो भाइहरू हुनुहुँदो रहेछ यसमा होइन, उहाँको यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर धेरै प्रमोट गरिदिनु हुन अनुरोध गर्दछु, किनभने नेपाल र नेपाल फिल्म इन्डस्ट्रीलाई चाहिँ धेरै सपोर्ट गर्ने च्यानलहरू अहिले धेरै छन्।
विशाल चौतारी मात्र नभएर धेरै युट्युब च्यानलहरू छन्, तिनीहरू सबैलाई सब्सक्राइब गरेर, स्पेसली विशाल चौतारीलाई पनि सब्सक्राइब गरेर नेपाल फिल्म इन्डस्ट्रीको हाइट चाहिँ धेरै बढाइदिनुहुन्छ भन्ने चाहिँ मैले सोचेको छु होइन। र नेपाल फिल्मलाई सधैँ माया गर्नुहोस्, तपाईँहरूले पनि नेपाल फिल्मको सपोर्टमा यस्तो प्रोग्रामहरू बनाइराख्नुहोस् होइन, त्यही भन्न चाहन्छु। मेरो जुनियरहरूलाई सधैँ माया गर्नुहोस्, अझ धेरै माया गर्नुहोस्, अझ धेरै माया गर्नुहोस्, अझै धेरै माया गर्नुहोस्।
समय विशाल चौतारी समय दिनुभयो, अमूल्य समय दिई एकदमै धन्यवाद दिलाई।
ओके, बाई। हेलो नमस्कार, म कलाकार बिपना थापा। विशाल चौतारी टिभीलाई चाहिँ सब्सक्राइब गरेर हाम्रो नेपाली कला संस्कृति र नेपाली कलाकारहरूको बारेमा जानकारी दिने यो टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला र विशाल चौतारी सधैँ हेरिदिनु होला। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।